नमस्कार, विश्वको जुनसुकै कुनाबाट mediamynepal.com channel हेर्दै बस्नुहुने तपाई सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत र अभिवादन टक्राउन चाहन्छौँ। आज दर्शकवृन्द, mediamynepal.com सत्य सूचना र मनोरञ्जनको साथी सधैँ तपाईँको साथमा रहिरहन्छ, यो तपाईँहरूलाई जानकारी नै छ। र आज हामी विशेष प्रोग्राम लिएर तपाईँहरूको माझमा उपस्थित भएका छौँ र केही रमाइलो झलकहरू दिनेछौँ, केही नयाँ झलकहरू दिनेछौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनुहोला र मन परेपछि लाइक, सेयर, कमेन्ट गर्न पनि पक्कै पनि नबिर्सिनुहोला। हामी तपाईँहरूको साथमै रहिरहनेछौँ र नयाँ नयाँ अपडेट र नयाँ नयाँ सोचमूलक र नयाँ नयाँ जानकारीमूलक कुराहरू लिएर तपाईँहरूको माझमा हामी हरेक एपिसोडमा उपस्थित हुने बाचा पनि गर्न चाहन्छौँ। आदरणीय दर्शकवृन्द, आज हामी प्रस्तुत गर्दैछौँ तपाईँहरूको माझमा कर्णालीको राजधानी, कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा मंगलबार दोस्रो कर्णाली एक्सपो महोत्सव उद्घाटन उपराष्ट्रपति नन्द बहादुर पुनले उद्घाटन गर्नुभएको छ। समृद्ध कर्णालीको दिगो आर्थिक विकासको आधार अर्ग्यानिक कृषि, पर्यटक, जलस्रोत र उद्योग हुन् पूर्वाधार भन्ने नाराका साथ मेला हुन लागेको एक्सपो महोत्सव फागुन 3 गतेदेखि 17 गतेसम्म सञ्चालन हुनेछ। यसैबीच मेलामा हुने सम्भावित जोखिमहरूलाई मध्यनजर गर्दै पहिलो पटक बिमाको पनि व्यवस्था गरिएको आयोजकले जनाएको छ। जस अन्तर्गत आगलागी, हावाहुरी, भिडभाड, खेल खेल्दा तथा कुनै पनि दुर्घटना तथा हाताहाती भए 6 करोडको बिमा पनि गरिएको एक्सपो महोत्सव आयोजकले जानकारी दिएको छ। पछिल्लो समय जिल्लामा आयोजना हुने विभिन्न किसिमका मेला महोत्सवहरूभन्दा यो पटकको महोत्सव फरक हुने आयोजकले दावी गरेको छ। विभिन्न उद्योग तथा उद्यमीहरू, कृषक तथा कृषि उत्पादनको प्रचार प्रसार एवं व्यापार प्रवर्धन गरिने भएको छ। 500 व्यावसायिक स्टलहरू रहने महोत्सवमा 80वटा स्टल कृषिमा आयोजकले जानकारी दिएको छ। यस क्षेत्रमै पहिलो पटक लन्डन ब्रिज 9 प्रवेशद्वार सहित ब्रुजल अरब दुबई 9 सेल्फी जोनको पनि व्यवस्था गरिएको छ। 6 लाख भन्दा बढी दर्शकहरूले अवलोकन गर्ने अपेक्षा गरिएको मेलामा झण्डै 1 करोड 30 लाख बराबर खर्च हुने अनुमान गरिएको छ। मेलामा भूमि व्यवस्थापन, कृषि तथा सहकारी मन्त्रालयले कृषिको प्रवर्धनको लागि विभिन्न शीर्षकमा 42 लाख खर्च गर्ने भएको छ। सरकार र निजी सहकारी साझेदारहरूले कर्णाली एक्सपो ऐतिहासिक उदाहरण बन्ने सरकारवालाहरूले विश्वास व्यक्त गरेका छन्। उनीहरूले प्रभावकारी समन्वय र सहकार्य भए आर्थिक समृद्धिको गन्तव्य हासिल हुने भन्दै तिनै पक्षको जिम्मेवारी बराबरी भएको बताएका छन्। कर्णालीका 10वटै जिल्लामा कृषि उद्यमीहरूले उत्पादन गरेका रैथाने तथा अर्ग्यानिक कृषि उपजहरूको प्रदर्शनी समेत गरिनेछ। दोस्रो कर्णाली एक्सपो महोत्सव 2076 को उद्घाटनको दिन कर्णाली प्रदेशमा रहेका विभिन्न समुदायहरूले आफ्नो कला र संस्कृति झल्किने गरी झाँकी प्रदर्शनी समेत गरेका थिए। जुन प्रदर्शनीका रमाइला दृश्यहरू हाम्रो कर्णाली ब्युरोले क्यामेरामा कैद गर्दै हामीलाई पठाएको छ। हेर्नुहोस् यो रमाइलो दृश्य।